दसैँवटा महासङ्घका सबै घटकहरूका सन्दर्भमा पनि ठिकै गरे, त्यही तेजेन्द्र, त्यही विनोद, त्यही चाहिँ उनीहरूले खाइरहेको थिए भन्ने खालको भयो भनेदेखि यो त जान्छ त। तेजेन्द्र भएन भन्नुहोस् न। त्यस कारणले गर्दा अब माथिको मात्रै कार्यक्रम होइन, प्लान्ट लेभलसम्म जोइन्टली जाउँ, सबै ठाउँमा जाउँ। हिजोसम्म हामीले रचनात्मक प्रतिस्पर्धा गरेकै हौँ, जिफोनभन्दा एनटिसी राम्रो भनेर भनेकै हौँ, एनटिसीभन्दा अन्टुफ राम्रो, अन्टुफभन्दा जिफोन राम्रो भनेर हामीले रचनात्मक प्रतिस्पर्धा गर्न गएकै हौँ। अब एकचोटि यसलाई पनि थाती राखेर ट्रेड युनियन आन्दोलनलाई चाहिँ सशक्त बनाउनका निमित्त जनचेतना फैलाउने कार्यक्रम हामीले अगाडि सारौँ, सामूहिक पहल गरौँ, हरेक प्रतिष्ठानमा जाउँ, हरेक ठाउँमा। यदि नेपालीहरूको मानसिकता के छ भनेर भन्दाखेरि कतिपय ठाउँमा सहर बजारमा अलिकति एजुकेसन भएको ठाउँमा जस्तोसुकै सरकार पनि सरकार विरोधी देखिन्छ, कतिपय ठाउँमा अवसरको खोजीमा अवसरवादी चरित्र देखिन्छ। त्यस कारणले गर्दा अवसरवादी चरित्र हाम्रा साथीहरूले पनि नदेखाउन्। कहिलेकाहीँ फेक न्युजहरू पनि पढिरहेछौँ। अस्ति आउन साथै दुई चार ठाउँको फेक न्युज आयो, कोही शिक्षकहरूले छोडेको भन्ने आयो, होइन? यसरी चाहिँ भट्टाभट चाहिँ गर्न सक्छन्। त्यसलाई चाहिँ फेकलाई फेक हो भनेर प्रतिवाद गर्ने सामाजिक सञ्जाल मार्फत र जान खोज्नेलाई हामीले कसरी रोक्ने हो, यो चाहिँ अगाडि बढाउँ भन्ने कुरा हो। अर्को कुरो चाहिँ रचनात्मक संवाद पनि सुरु गरौँ। यो सरकार खत्तमै छ, तैपनि खत्तमसँग पनि उल्झन गर्ने काम हामीले गर्नैपर्छ, संवाद जारी गर्नैपर्छ, सरकारसँग संवाद जारी गर्नुपर्छ, हाम्रा अरू रोजगारदाताहरूसँग पनि संवाद जारी गर्नुपर्छ। यदि ट्रेड युनियन अन्त्य भयो भने त्यसको चाहिँ विस्फोट हुने। अहिले त ट्रेड युनियन आन्दोलनले के गरेको छ भनेर भन्दाखेरि बिचमा बसेर असल औद्योगिक सम्बन्धलाई कायम गर्नका निमित्त भूमिका निर्वाह गरेको छ। कहिलेकाहीँ त्यो भूमिका निर्वाह गरेकोलाई हामी दलालको संज्ञा दिन्छौँ हाम्रै साथीहरूलाई, कहिलेकाहीँ त्यस भूमिका निर्वाह गरेकोलाई चाहिँ हामीले चाहिँ उग्रवादी विस्फोटकको रूपमा चाहिँ अब आरोप हामीले खान्छौँ। जेसुकै आरोप खाए पनि असल औद्योगिक सम्बन्ध कायम गर्नका निमित्त नेपालको ट्रेड युनियन आन्दोलनले अत्यन्तै सकारात्मक भूमिका खेलेको छ। त्यस कारणले गर्दा अझै पनि भूमिका खेल्नका निमित्त सबै पक्षसँग हामीले सकारात्मक संवाद गर्नैपर्छ।
अन्तर्राष्ट्रिय ट्रेड युनियनहरूबाट सरकारलाई खबरदारी गर्न आफ्नो संस्थाबाट पहल कदमी गर्ने। जस्तो अहिले पिएसआईले एसिया प्रशान्त क्षेत्रको तपाईँहरूसँग पनि अहिले वितरण गरिएको पेपर छ, यसले अस्ति खबरदारी गरिसक्यो, कति सचेत रहेछ। यो कुरामा हामीले ती संस्थाहरू जो 8-9 वटा हुनुहुन्छ उहाँहरूले गरेको कामप्रति हार्दिक धन्यवाद पनि आजको बैठक पनि अर्थात् यो कार्यक्रमले पनि दिएर पठाउनुहोस्, त्यसको एउटा सन्देश पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अरू समाजवादीहरूतर्फ निर्माण भइरहेका अन्तर्राष्ट्रिय WFTU लगायतको TUIPSहरू लगायतको साथीहरूलाई पनि यो सन्देश पुर्याउन पनि आवश्यकता छ। यति बेला हेरेर चुप्लाएर बसेर घरभित्र बसेर हुँदैन। यो कुरालाई पनि ध्यान दिनुको लागि म अनुरोध गर्न चाहन्छु। र अलिकति सामाजिक सञ्जाल आउँदो नयाँ वर्षमा तपाईँ हामीले पनि अलिक प्रयोग गर्ने चाहिँ आवश्यकता छ। भनेर के भन्ने भने निजामतीको ट्रेड युनियन खारेज गर्छु भन्नुभयो भने तपाईँलाई त्यहाँ 100% नै नेगेटिभ आउला कुरो चाहिँ कमेन्टमा, तर तपाईँहरूले गर्न सक्नुहुन्छ के भने सरकारको सबै क्षेत्रमा ट्रेड युनियन खारेज गर्ने कुराको हामी विरोध गर्छौँ भनेर नयाँ वर्षको शुभकामना त्यो ढङ्गले तपाईँको सबै ट्रेड युनियनबाट गरौँ त एक खालको माहौल त्यसले पनि सिर्जना गर्छ। यस मानेमा चाहिँ तपाईँहरूलाई म शुभकामना पनि भन्न चाहन्छु। र अब 1 मेलाई आउँदैछ, 1 मे आज कति 12 तारिक भयो अप्रिलको, अब 1 मे आउन 18 दिन बाँकी छन्। 18 दिन पछाडिको 1 मे मनाउने सन्दर्भमा मे डे भन्छौँ हामी, मे डे बनाउने सन्दर्भमा एकीकृत गर्न सकिन्छ भने त्यसले असाध्यै राम्रो गर्न सक्छ। हुन त यो स्वतन्त्र रूपमा या हामी सार्वजनिक प्रशासन बाहेक अरू जिफन एनटिसियु लगायतकोहरूले गर्नेमा त हाम्रो अलिक त्यो खालको उपस्थिति हुन सकेको छैन विगतदेखि नै, उहाँहरूलाई हामीले सल्युट गर्नैपर्छ। तर यसपटक सार्वजनिक प्रशासनको साथीहरू पनि मे डे मनाउने सन्दर्भमा चाहिँ तपाईँहरूको शक्ति चाहिँ असाध्यै उपयुक्त ढङ्गले प्रदर्शन गर्न चाहिँ आवश्यकता छ। यसले पनि एक खालको मेसेज सरकारलाई दिन्छ। यो धेरै दिन छैन, यसलाई तपाईँहरूको तयारी मजबुतसँग लानुहोस्। यसमा पेसागत महासङ्घको तर्फबाट मैले के के भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यसमा तयार रहने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मेरा अनुत्तरित प्रश्नहरूको सन्दर्भमा नयाँ सरकारको निर्णयले दलीय ट्रेड युनियन खारेजपछि निम्न प्रश्न उठाएको छ। नेपालको संविधान 2072 धारा 17 र 34 विपरीत हुने नहुने, यो पनि प्रश्न छ। श्रम ऐन र ट्रेड युनियन ऐनले प्रदान गरेको सङ्गठित हुने संस्था निर्माण गर्ने 25% सदस्य पुग्नेले एउटा संस्था निर्माण हुने प्रावधान के हुन्छ त? अब सम्बन्धित निकायमा ऐन नियमले प्रदान गरेको ट्रेड युनियन सम्बन्धी प्रावधान के हुन्छ त? आईएलओका नेपाल पक्षीय सन्धि अभिसन्धिमा गरिएका हस्ताक्षरका विषयमा त्यो कानुन सरह लागू हुन्छ भनेर अघि हाम्रो कार्यपत्र प्रस्तुत साथीले भनिसक्नुभयो। त्यो विषयमा सरकार के गर्छ त, के गर्छ हेर्छ। दलीय ट्रेड युनियन खारेज पछिको अवस्था के हुने भन्ने सन्दर्भमा सरकारले कुनै न कुनै उपाय त सोचेको होला। ट्रेड युनियनको चिन्ता हो कि पूर्ण निषेध गर्ने चिन्ता सरकारको हो, स्पष्ट हुनुपर्छ। र आधिकारिक ट्रेड युनियनको व्यवस्थापन बोलेको छैन नि। ट्रेड युनियन खारेज गर्ने देशले खारेज गर्ने कुराहरू गर्दा गर्दै कहाँसम्म पुगेछ भने त्यो विद्यार्थी त ट्रेड युनियनमा दर्ता हुँदैन, त्यहाँसम्म पुगेको छ। हेर्नुहोस्, अब बुद्धि छैन भनौँ भने सबै पढे लेखेका छौँ भनेका छन्। सरकार गठन भएकै दिन मन्त्रालयहरूमा आउँदाखेरि सचिवहरूलाई र त्यहाँको व्यवस्थापक तपाईँ हामी पनि सहभागिता भएका ठाउँमा मन्त्रीहरूलाई सिकाउने काम चाहिँ नगर्नुहोस् है भनिसक्यो। त्यसो भएपछि विद्वान हुनुहुन्छ होला, पढे लेखेको हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला, तर पढे लेखेको कुरा मात्रै ठुलो हुँदैन। व्यवहार र कानुन पालना गर्ने कुराहरू, विधिलाई अपनाउने कुराहरू र वैधानिक ढङ्गले मुलुक सञ्चालनमा सहभागिता हुने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसतर्फ सरकारको ध्यान पुगोस्।
हिजो राजा ज्ञानेन्द्रले सत्ता लिँदै गर्दा हामीले 5-7 वर्ष राजा ज्ञानेन्द्रको सत्तालाई पनि हेऱ्यौँ। भरत जङ्गमले अफिस अफिसमा टोपी लगाऊ र तिमीहरूको एक एक छड्के गर्छौँ भन्दै गर्दाखेरि पनि तपाईँको 2058 सालमा राजाले लिएको सत्ताका विरुद्धमा पनि वास्तवमै भन्नुहुन्छ भने त्यो इतिहास बिर्सिनु हुँदैन। जनताबाट अनुमोदित नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस अथवा माओवादी, यो 30औं 35 वर्षसम्मको यो इतिहासमा सबैभन्दा एउटा डेमोक्रेटिक मुभमेन्टमा लागेका इतिहास बोकेका व्यक्तिहरूले यो समाजलाई राम्रो होइन कि नराम्रोतिर बढी ध्यान केन्द्रित भयो र त्यसका कारक को को हुन सक्छन्? विद्यार्थी सङ्घ होला, तरुण होला, त्यहाँमाथि पनि राज्यको अत्यन्त दोहन गरेर बसेको हो यो ट्रेड युनियन भनेर समाजमा एउटा वितृष्णा फैलाएर अहिले देश त दुई तिहाईको कब्जामा गएको छ। तपाईँ यो कार्यक्रम अहिले राख्दै जानुहोस्, हाम्रो सभापतिजीले अहिले भन्दै हुनुहुन्थ्यो यो कार्यक्रम राखिदिनुहोस् त, सब झोलेवाले कार्यक्रम गरेछन् भन्छ। अब कसरी चिर्ने त, कसरी चिर्ने? यो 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 चिर्नका लागि हामी परिवर्तन हुनैपर्छ। हामीतिर पनि प्रश्न छ, हामीलाई पनि भन्दैछ सधैँ त्यही केपी ओली, सधैँ त्यही देउबा, सधैँ त्यही प्रश्न देखिरहँदै गर्दाखेरि त्यो ट्रेड युनियनमा पनि सधैँ त्यही तेजेन्द्र भन्ने प्रश्न हामीलाई पनि त छ नि त। त्यो प्रश्न गर्दै गर्दाखेरि 2048, 49, 50, 60सम्म जति पनि तपाईँको हामी बुझेका थियौँ, अलिकति पोलिटिकली, अलिकति पञ्चायतमा पनि दुःख पाएका, अलिकति चाहिँ तपाईँ भर्खर आएर ट्रेड युनियनको अभ्यास गरेका, ट्रेड युनियन भनेको यो हो भनेर बुझेको वर्ग त हामी थियौँ नि त। यो वर्ग त अब आउट फेजमा गइरहेको स्थिति छ। अब अहिले कस्तो वर्ग आएको छ, त्यो एजुकेसनमा पनि एकदमै आफ्नो पोख्त छ, त्यो लोकसेवा पनि पास गर्न जान्दछ, त्यो IT पनि पोख्त छ। उसले के गर्छ, यहाँ दबाएर संसार हेर्छ, संसारमा उसले आमूल परिवर्तन देखाएको छ। उसले हामीले ट्रेड युनियन ऐन कसरी ल्यायौँ, नियमावली कसरी ल्यायौँ, निजामती ऐन कसरी लिएर आयौँ, यो राज्यमा लोकसेवा इन्फ्रास्ट्रक्चर कसरी बनायौँ, उसले बिर्सिसक्यो। किनभने 46 सालमा जनआन्दोलन गर्दाखेरि जन्मिएको केटो त अहिले 35 वर्षको वयस्क जो अहिले प्रधानमन्त्री भइरहेछ। त्यो प्रधानमन्त्रीले त अहिलेको यङ जेनेरेसनले जे जे गर्छ त्यही त्यही गरिदिएको छ नि त। भनेपछि त्यो वर्गलाई अब हामी ट्रेड युनियनपट्टि ल्याउनका लागि लाग्ने कि नलाग्ने? यहाँ देख्नुभएको छ जेनजी कुनै ट्रेड युनियन साथीहरू आएको, त्यो वर्ग आउनै चाहेको छैन। जबसम्म त्यो वर्गलाई ट्रेड युनियनभित्र हामी ल्याउन सक्दैनौँ, अहिले जसरी दलहरू, एउटा केटाले भन्दै थियो नि मधेसमा 32मा 32 हाम्रो हो भन्दै थियो त्यो यादव भाइ, अस्ति चाहिँ हाम्रो केपी ओलीलाई गाली गरेर बोल्दै थियो त्यो केटाको इन्टरभ्यू मैले हेर्दै थिएँ, 32मा 32 हो लेखेर राख्नुहोस् भन्थ्यो। कसरी होला भन्थेँ म त, मधेस त काङ्ग्रेसको गढ भन्थेँ, सभापति हाम्रो सभापति त्यहीँ जानुभएको छ, यसो हेऱ्यो कहाँ होला र भन्यो। आखिर त्यो केटाले, त्यो 32 वर्ष केटाले भनेको कुरा त सत्य रहेछ नि त। भनेपछि यो परिवर्तन हामीले ल्यायौँ, तर 46 सालको परिवर्तन हामीले ल्यायौँ, 62 63 सालको परिवर्तन पनि हामीले ल्यायौँ भन्दै गर्दा सबैभन्दा बढी त माओवादीले पनि 2/3 बहुमत त ल्याइसकेको थियो नि त, किन टिक्न सकेन? त्यस कारण हामी भिर त वास्तवमै भन्नुहुन्छ भने एउटा परिवर्तन ल्याउन नसकेको ठुलो दोष। त्यहाँमाथि पनि हामी ट्रेड युनियनप्रतिलाई पनि ठुलो आरोप, हामी पनि दलीय गतमा गयौँ। अब समस्या आयो, अब कसरी परिवर्तन हुने भन्ने बारेमा जेटिसिसीको आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ। समस्यामा नै हिजो भन्थे नि गिरिजाबाबुले संसद पुरुषता माना भन्दा गिरिजा त बौलायो भन्थे। आखिरीमा माओवादीको 10 वर्षीय आन्दोलन पनि हामी आखिरीमा तपाईँको राजाको पनि अथवा आन्दोलन गर्ने पनि एक्जिट पोइन्ट त त्यही तपाईँको संसद हो नि त, त्यसैबाट राजा फालियो नि त। त्यसकारण अब के गर्ने? जेटिसिसीले छलफल गराओस्। आदरणीय अध्यक्षज्यूले अस्ति हामीलाई किर्तिपुरमा गएर पनि हामी 3टा महासङ्घ बसेर छलफल गरेका छौँ। अब को हो त नेता? पुण्यजीले भने जस्तै नेता त स्वीकार गर्नु पऱ्यो नि। जेटिसिसी हो भनेपछि जेटिसी अध्यक्ष त हाम्रो को हो? विनोद श्रेष्ठ हो नि। जेसुकै होस् तलमाथि हामीलाई खारेज गर्न खोजेको हो, 34(3) खारेज गर्न खोजेको हो, ट्रेड युनियन ऐनको परिच्छेद 2 को 3, 4, 5 खारेज गर्न खोजेको हो, अथवा निजामत ऐनको चाहिँ 53लाई खारेज गर्न खोजेको हो। हामी निर्णयमै पुगेको हो त भनेपछि त नेता त चयन गर्नु पऱ्यो नि त हामीले। हो, नेता चयन गरौँ। हाम्रा अधिकारलाई बचाउनका लागि हामीहरूले एमाले, काङ्ग्रेस, माओवादी, अर्को स्वतन्त्र के के भन्ने कुराहरू सब बिर्सेर हाम्रो अधिकार भन्ने जाउँ न त। र त्यस पछाडि अब म त नेपाली कङ्ग्रेससँग सम्बन्धित पार्टी हो, पार्टीको म त एउटा क्याडर्स, अब मेरो पार्टीले के गर्ला त भन्दै गर्दाखेरि हामीले त भनिसक्यौँ, यदि अस्ति मात्रै गएर पार्टीको सभापतिलाई यदि तपाईँहरूले अन्य कुरा बोल्न नसके पनि नेपालको संविधान धारा 34 को 3 मा रहेको फन्डामेन्टल ट्रेड युनियन अधिकारका बारेमा बोल्नु भएन भने मे दिवसमा नेपाली काङ्ग्रेसलाई प्रमुख अतिथि बनाएर हामी ल्याउँदैनौँ, हामीले भनिसक्यौँ। अब भन्न सक्नु पऱ्यो नि त, हाम्रो अन्टुबले पनि भन्नु पऱ्यो, जिफनले पनि भन्नु पऱ्यो। होइन भने नेताहरूले त हामीले त गर्नेवाला छैन नै साथीहरू, हामीलाई दासै बनाइसके। र अनि तिनै नेताका दास भएर हाम्रो ट्रेड युनियन अधिकारका बारेमा हामी विखण्डन भएको हो कि होइन? 2-2 वर्षमा हामीले ट्रेड युनियनको अधिकार, ट्रेड युनियनको चुनाव गरौँ भनेर हामी किन लागेनौँ? 2-2 वर्ष तपाईँको चाहिँ के अरे एउटा माध्यम 5वटा एउटा युनियन, मेरो खानेपानीमा म काम गर्छु, 5वटा युनियन छ। 2-2 वर्षमा ट्रेड युनियनको चाहिँ अधिकार, ट्रेड युनियनको चुनाव बनाऊ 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 भने एउटै ट्रेड युनियन जान्छ, के भन्छ भन्दा म त गर्दिनँ भन्थ्यो, त्यसैले मानेको छ बा। हामी किन त्यो संशोधन गर्न तयार भएनौँ? यी धेरै छलफल गर्नुपर्ने विषयहरू छन्। आज यो पिएसआईले यो राख्यो, धन्यवाद छ। तर हाम्रो अधिकार कुण्ठित गर्नका लागि यो सरकार लागेको छ, मजासँग लागेको। त्यहाँ को गएका छन्? एमालेबाटै गएका छन्। म्याक्सिमम मान्छे को गएका छन्? काङ्ग्रेसबाटै गएका छन्। अनि त्यसले के बुझाएको छ त भन्नुहुन्छ भने यो जनतालाई कसरी भ्रमित पार्न सकिन्छ भनिदिएको छ त। यो ट्रेड युनियन भनेको माई खाने भाँडो बनाएको छ। अनि त्यो तरुणलाई के भनिदिएको छ? यी सबै ठेकेदारका पिछलोको हुन्। विद्यार्थी भनेको के हो त? यी पनि सबै माई। यस्तो भाष्य परिवर्तन गरेर अगाडि हामी समाज बढेको छ। यो समाजलाई तोड्न सक्नुपर्छ।
नेपालको श्रम क्षेत्रमा 1 करोड 17 लाख भन्दा बढी रहेको नेपाली श्रमजीवी जनता जो श्रमिकहरू छन्, नेपालको जनसङ्ख्या त 3 करोड करिब करिब त हो, त्यसमा झन्डै 1.5 करोड मान्छे त श्रमजीवी छन्, जसले त्यो श्रम गरेर जीविकोपार्जन गर्छन्। श्रम गरेर जीविकोपार्जन गर्ने मान्छेहरूले भएको समस्या के ट्रेड युनियनले खडा गरेको हो? यो प्रश्न नेपाली जनतालाई भन्नु छ। यो अनावश्यक भ्रम फैलाइएको छ, यो भ्रम तोड्नु जरुरी छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ आज एउटा चाहिँ श्रम क्षेत्रमा प्रवेश गरेको एउटा कुनै नागरिकले सहज जागिर नपाउने चाहिँ समस्या हो, सहजै काम नपाउने चाहिँ समस्या हो। काम पाएको छ भने पनि त्यो श्रमिकले काम गरेको दिनबाट राज्यले तोकेको न्यूनतम पारिश्रमिक नपाउने समस्या हो। नेपाली जनताले किन यति धेरै अरूको कुरा सुनिरहेको छ, यही हामी चाहिँ अलि गम्भीरतापूर्वक मनन गर्नुपर्ने कुरा छ क्या। अहिले नेपालको श्रम क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई दुर्घटना भयो भने दुर्घटना बाबतको उपचार गरिदिने 7 लाखसम्मको, महिला श्रमिक छ भने उसले 98 दिन बिदा लिएर 60 दिनको पारिश्रमिक पाउने व्यवस्था, एउटा मजदुर बिरामी भयो भने 80,000 रुपियाँसम्मको उसले उपचार खर्च पाउने र 60 वर्ष पुगेपछि पेन्सन पाउने नेपालको श्रम क्षेत्रको आजको व्यवस्था हो। यो श्रम क्षेत्रमा प्राप्त गरेको अधिकार नेपालको श्रमिकहरूले नपाएको चाहिँ आजको समस्या हो के? यो समस्या कारण गर्नुपर्ने मान्छेले कारण गराउनको निम्ति राज्यको दायित्व हो कि ट्रेड युनियनको समस्या हो? हामीलाई के भनिँदैछ भन्दाखेरि चाहिँ यहाँ त ट्रेड युनियनले काम गर्न दिएन। के सही हो? नेपालको सरकारको सचिवले सही कारण के अरे राज्यको नीति निर्माण गरेको जुन योजनाहरू सही तरिकाले कार्यान्वयन गर्ने क्षमता नेपालको सचिवले गर्न नसकेको हो कि नेपालको प्रधानमन्त्रीले मन्त्रीले गर्न नसकेको हो कि जब त्यो एउटा चाहिँ कर्म त्यो अधिकृतले नगरेको हो? यो प्रश्न नेपाली जनतालाई हामीले सही ढङ्गले बुझाउन जरुरी छ। एउटा कार्यालयको प्रमुख सहसचिव हुन्छ, उपसचिव हुन्छ, त्यसलाई सञ्चालन गर्ने राजनीति नियुक्तिका मान्छेहरू हुन्छन्। उनले सही ढङ्गबाट आफ्नो व्यवस्थापन गर्न नसकेको कमजोरी एउटा सामान्य कर्मचारीको टाउकोमा थोपर्ने जुन एउटा राजनीतिक प्रणाली छ, वास्तवमा यो आजको मूल समस्या हो। यो समस्याको सही कुरा हामीले नेपाली जनतालाई भन्न जरुरी छ कि नेपालको विकास, नेपालको भ्रष्टाचार राजनीतिक नेताहरूले गरेको हो र त्यही राजनीतिक नेताहरूले काम गर्न सकेन भनेर त्यो राजनीतिकको ड्राइभिङ फोर्समा एउटा कुनै नयाँ राजनीतिक दल आएको छ, उसले त्यो काम गर्यो भने सोही सोही अर्काको टाउकोमा दोष थोपार्ने आजको मूल समस्या यो हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ कसरी नेपालको गरिबी अन्त गर्ने, रोजगारी भरभर्ती कसरी बढाउने, नेपाली जनताको आय आर्जनलाई कसरी बढाउने भन्ने जनताले बुझ्ने कार्यसूची तय गर्नुको सट्टा कसैलाई खारेज गर्ने भन्ने कुरा के हो भन्दाखेरि जनतामा फैलाइएको नेगेटिभ कुरामाथि यो डाइभर्ट गर्ने योजना हो। त्यो खास भन्ने हो भने यो पपुलिस्टहरूले गर्ने यस्तै काम हो के। नेपालको आजको पपुलिस्ट राजनीतिलाई प्रतिवाद गर्न अब हामीले ढिला गर्नु हुँदैन।
ट्रेड युनियन अधिकार नरहने गरी संसदमा विवाद हुन्छ भनेर अध्यादेश मार्फत ल्याउने भनेर प्रशासन.कमले अहिले भर्खर मात्रै लेखेको छ। त्यसकारण मैले सशक्त रूपमा यहाँ अघि नेतृत्व विवादको कुरा उठ्यो, नेपाल निजामती कर्मचारी युनियन नेतृत्वको विवादमा छैन। हामी 6वटा ट्रेड युनियन छ, 6 नम्बरमा राख्दा पनि मान्छौँ, तर अब सशक्त प्रतिकारमा उत्रिनुपर्छ। यहाँ सधैँभरि विवाद गर्ने, सधैँभरि अल्मलिने अनि यस्ता कार्यक्रम हुँदा उपस्थित नहुने, मलाई यो चाहियो त्यो चाहियो भन्ने विषयभन्दा पनि अब ट्रेड युनियन आन्दोलनलाई कसरी सशक्त बनाउन सकिन्छ, संविधानमा भएको व्यवस्था, कलेक्टिभ बार्गेनिङ, सामाजिक सौदाबाजीका बारेमा, श्रमिकका बारेमा हामीले अब कसरी सशक्त बनाउन सकिन्छ भनेर र ट्रेड युनियन हाम्रो सञ्जाल छ, त्यो सञ्जाललाई हामीले फागुन 26 गते पहिलो बैठक राख्यौँ। पहिलो बैठक राखेर अब हामी चुप लाग्नु हुँदैन, सशक्त रूपमा हामी अघि बढ्नुपर्छ भनेर हामीले छलफल सुरु गऱ्यौँ। कर्मचारी सङ्गठनले दोस्रो बैठक राखेको छ र अरूले राख्ने क्रममा हुनुहुन्छ। त्यसपछि हामीले पिएसआई नेपालको बैठक राख्यौँ। बैठक राखिसकेपछि एउटा विज्ञप्ति निकाल्नुपर्छ यो ट्रेड युनियन अधिकारको बारेमा भन्ने विषयमा एसिया पेसिफिकबाट एउटा विज्ञप्ति आएको छ, नेपाल सरकार प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्बोधन गरेर। त्यो विज्ञप्ति हामीले ल्याइसकेका छौँ। म कर्मचारी सङ्गठनको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूसँग पनि एफिलिएट संस्थाहरू छन् भने तपाईँहरू पनि कुनै पिएसआई जस्तै कुनै एफिलिएट ट्रेड युनियनसँग आबद्ध यो 154वटा देशमा भएको पिएसआईबाट निक्ल्यो, तपाईँहरूसँग आबद्ध भएका संस्था छन् भने त्यसरी विज्ञप्ति निकालेर अलिक सशक्त बनाऊ भन्ने म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। अब अहिलेको परिस्थितिमा ट्रेड युनियन अधिकार आज नेपाल सरकारका सचिवहरू, सहसचिव, उपसचिवहरू, सामान्य कर्मचारी सबै निराश छन्।
निराश छन्, जसको जहाँ पायो ती सरुवा गरेको अवस्था छ। हामी किन बोल्दैनौँ? ट्रेड युनियन भनेको कलेक्टिभ बार्गेनिङ हो, सामाजिक सौदाबाजी हो। हामी अब कसरी सशक्त हुने, यसलाई कसरी रक्षात्मक पङ्क्तिमा जाने कि कानुनी तरिकाबाट अगाडि बढ्ने, यी सबैहरू र आन्दोलन गर्ने, यी विकल्पका बारेमा पनि छलफल र बहस गर्न जरुरी छ। आज यो पिएसआई नेपालले ट्रेड युनियन अधिकार विश्वको 154वटा देशमा हरेक ठाउँमा यसरी सरकार जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको लोकतान्त्रिक पार्टी भनेर चिनिएको छ, आफ्नो घोषणापत्रको 6 नम्बरमा ट्रेड युनियनको बारेमा स्पष्ट दलगत ट्रेड युनियन बनाएको छ। 100 कार्यसूचीमा 12 नम्बर बुँदामा राखेको छ दलगत ट्रेड युनियन हटाउने भनेर। तर नेपालका राष्ट्र सेवक कर्मचारीहरू, श्रम विभागमा दर्ता भएका ट्रेड युनियनहरू, हामी दलगत ट्रेड युनियन होइनौँ। छ आफ्नो ठाउँमा छ, आफ्नो विचारका कुरा आफ्नो ठाउँमा छ, तर दलगत ट्रेड युनियन होइन। हामी लोकसेवा पास भएपछि सङ्केत नम्बर भएका 20 जिल्ला कार्य समिति 5000 सङ्ख्या पुगिसकेपछि अनि ट्रेड युनियन दर्ता हुन्छ, नेपाल सरकारको श्रम विभागमा दर्ता हुन्छ, विधिवत रूपमा दर्ता हुन्छ। हामीले कुनै पार्टीको सदस्य लिएर त्यो दर्ता गरेको छैन। त्यसकारण ट्रेड युनियन अधिकार दलगत ट्रेड युनियन होइन। यो अहिलेसम्मको 35 वर्षको निराशालाई अघि यहाँ धेरै कुरा पूर्व वक्ता मेरा अग्रजहरूले भनिसक्नु भएको छ। अहिलेसम्मको असन्तुष्टिलाई आज ट्रेड युनियनमा पोख्ने काम भएको छ, हामीलाई हेप्ने काम भएको छ। कुनै पनि लोकतान्त्रिक पार्टीको सरकारले ट्रेड युनियन अधिकार खान सक्छ? कुनै विश्वको कुनै देशमा खाएको छ? तर नेपालमा ट्रेड युनियन अधिकार नरहने गरी ट्रेड युनियन ल्याउने अवस्था छ। यसका लागि सबै एकजुट हौँ। मैले श्रमिकका अधिकारलाई कसरी हुन्छ हामी एकै ठाउँमा बसेर अगाडि बढौँ।